सुरुवात चाहिँ फर्स्टमा मेरो दिदीले मलाई रियलाइज गराउनु भएको हो। म चाहिँ सानैदेखि नै गाउन नाच्न, सुरुमा चाहिँ म नाच्न मन पराउने मान्छे हो। म स्कुलतिर चाहिँ डान्स कम्पिटिसनहरूमा नाच्थेँ, फर्स्ट पनि हुन्थेँ, तर गाउन सक्छु जस्तो लाग्थेन। अनि जब चर्च आउन थालेँ, बाल सङ्गतिदेखि नै आउन थालेको म चाहिँ, अनि दिदीले चाहिँ के भनेर फकाउनुहुन्थ्यो भने, बाल सङ्गतिमा त अब डान्स एक्सनहरू हुन्छ नि त, अनि नाच्न पाइन्छ गाउन पाइन्छ भनेर फकाउनुहुन्थ्यो, अनि जान्थेँ म। अनि त्यही क्रममा चाहिँ एउटा भजन मलाई एकदम मन परेको थियो, आहा कति मिठो वचन भन्ने, एक सय कति 222 नम्बरको छ क्या हो। अनि त्यो मैले एक दिन रुममा यतिकै बसेर गुनगुनाइराखेको थिएँ। मलाई जस्तो मेलोडी दिमागमा आयो, त्यो कोरस पनि सेम, तलको अन्तरा पनि सेम तरिकाले गाइराखेको रहेछु। अनि दिदीले आएर अनि यो त यसरी गाउने होइन भन्नुभयो। अनि तेरो त स्वर राम्रो रहेछ त भन्नुभयो। म सुरुमा हाँसेकै हो, कहाँ त्यस्तो भन्नु चाहिँ, म नाच्ने मान्छेलाई कहाँ गाउने भनिरहेको, होइन साँच्चै तैँले गाउन सक्छस् जस्तो लाग्यो भन्नुभयो। अनि गाउन लाउनु भयो। अनि दिदीले लेख्नु भएको गीत थियो। त्यो टाइममा चाहिँ ट्र्याकमा गाउनु धेरै ठुलो कुरा थियो। मेरो चर्चमा पनि कसैले नि ट्र्याकमा चाहिँ त्यसरी गाएको रहेन रहेछ, आँट गरेको पनि थिएन, गाएको पनि थिएन रहेछ। म पहिलो व्यक्ति रहेछ। अनि यत्रो सानो उमेरको मान्छे पनि, म त्यतिखेर लगभग 14 वर्ष थिएँ होला, यति सानो उमेरको मान्छेले नि यसरी ट्र्याकमा यस्तो कन्फिडेन्समा गाउनु धेरै ठुलो कुरा हो भनेर उहाँहरूले भन्नुभयो। अनि त्यो टाइममा चाहिँ ट्र्याकमा गाउनु धेरै ठुलो कुरा थियो। मेरो चर्चमा पनि कसैले नि ट्र्याकमा चाहिँ त्यसरी गाएको रहेन रहेछ, आँट गरेको पनि थिएन, गाएको पनि थिएन रहेछ। म पहिलो व्यक्ति रहेछ। अनि यत्रो सानो उमेरको मान्छे पनि, म त्यतिखेर लगभग 14 वर्ष थिएँ होला, यति सानो उमेरको मान्छेले नि यसरी ट्र्याकमा यस्तो कन्फिडेन्समा गाउनु धेरै ठुलो कुरा हो भनेर उहाँहरूले भन्नुभयो। अनि।